यही असार 23 गते र 30 गते बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। बैठकले विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि हुने विश्व बैङ्कबाट थप 10.8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता लिने निर्णय पनि गरेको छ। बैठकले प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गर्नुका साथै आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 35 रुपियाँ कायम गर्ने निर्णय पनि गरेको छ।
अर्थ मन्त्रालयको प्रस्तावको चाहिँ निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको थप सहुलियत ऋण प्राप्त गर्न स्वीकृत सहुलियत ऋण सहायता स्वीकार गर्ने चाहिँ निर्णय भएको छ। विश्व ब्याङ्कबाट विद्यालय क्षेत्र सुधार कार्यक्रमको लागि प्राप्त हुने थप 10.8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता प्राप्त गर्ने, प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने पनि निर्णय भएको छ। त्यस्तै 6 नम्बरको निर्णय चाहिँ आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक कृषकहरूलाई प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल रु 35 कायम गर्ने निर्णय गरिएको छ।
बैठकले नेपाल राष्ट्र बैङ्कबाट 1000 रुपियाँ दरको नयाँ बैङ्क नोट प्रकाशनको लागि बैङ्क नोटको चित्र र आकार स्वीकृत गर्ने, नेपाल र जापान सरकारबीच सन् 2019 मार्च 20मा हस्ताक्षर भएको जापानमा निश्चित सिपयुक्त कामदार पठाउने विषयको समझदारी पत्रको अवधि 19 मार्च 2024बाट थप 5 वर्षका लागि नवीकरण गर्ने, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मा नियुक्त गर्ने निर्णय पनि गरेको छ। यस्तै नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष शरद ओझाको आचरण, कार्यक्षमता र पदीय जिम्मेवारी पालना सम्बन्धमा समग्र रूपमा छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षतामा जीवन प्रकाश सिटौला र कपिलदेव ओली सदस्य रहेको छानबिन समिति गठन गर्ने, छानबिन समाप्त भए अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेललाई तोक्ने निर्णय समेत गरेको छ।